यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
हजुरको यति बेला सामाजिक सञ्जालमा सक्रियता देखे तापनि खासै अन्तर्वार्ता भनौँ या कुनै पनि कुराको प्रतिवादमा चाहिँ देखिएन, लामो समय कहाँ हराउनु भएको थियो?
होइन, म छु। अब अहिले चाहिँ अब अलिकति विषयवस्तुमा मात्रै बोल्ने हिसाबले बोलिराखेको छु होइन। अब जतिखेर पनि जहिले पनि बोलिराख्दाखेरि पनि त्यसको त्यो खास औचित्य होला जस्तो छैन नि त। अनि अलिक पोइन्ट पोइन्टको बेलामा अलिकति बोल्नुपर्ने अवस्था मात्रै अहिले बोलिरहेको छु।
अहिले हजुरको आवश्यकता हो कि होइन?
आवश्यकता एकदमै हो, अहिले एकदमै आवश्यकता हो मेरो। किनभनेदेखि अब हामीले जुन खालको अभियान उठाएर आएका थियौँ नि होइन, र साँच्चीकै 84मा चुनाव हुन्छ, 84 चुनावपछि सबै दलहरू एक ठाउँमा आउनुपर्छ होइन, पुरानो दलहरूलाई परास्त पार्ने होइन, त्यसपछि नयाँ एउटा दललाई बनाउने जुन दलमा चाहिँ सबैजना आबद्ध हुने होइन, र जुन खालको दुई तिहाईको बहुमत ल्याउने होइन, अनि देशमा चाहिँ एकदम सुशासन है, त्यसपछि यो भ्रष्टाचार विरुद्धको होइन, हामी जनताहरूले चाहेको जस्तो सरकार बनाएर अगाडि बढाउने भन्ने हामीले परिकल्पना गरेर तपाईँहरू मार्फत पहिला इन्टरभ्यू दिइराखेका हुन्थ्यो नि त। जुन खालको यो 23 र 24को एउटा जेनजीको आन्दोलनले एउटा सत्तालाई कायापलट गरिदिएछ होइन, र इतिहास नै ब्रेक गरिदिएछ होइन। साँच्चीकै अब यसो हेर्दा सबै चेन्ज भएको जस्तो, यसो हेर्दै गऱ्यो भने पनि त्यो सर्पले काँचुली फेरे जस्तो मात्रै क्या, बिच चाहिँ उनीहरूसँग छ सबै होइन, वडादेखि केन्द्रसम्म उनीहरूकै मान्छे, संयन्त्र सबै उनीहरूकै होइन। त्यस कारणले त्यस्तो चेन्ज पनि भइसकेको छैन। जुन हिसाबले अहिले यत्तिको भएको छ, अब यत्तिकोलाई मिलाएर लानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ अहिले।
तर तपाईँसँग बालेन्द्र शाहसँग मिलेर अजय श्रेष्ठले नयाँ पार्टी खोल्दैछ भन्ने चर्चा पनि भयो। उसो त तपाईँकै सहयात्री हिजो सडकमा सँगै कराएको व्यक्ति बब्लु गुप्ता यति बेला मन्त्री बनिसकेको छ। अजय श्रेष्ठलाई पनि मन्त्रीको अफर आएको थियो, खाएन भन्ने खालको चर्चा पनि थियो। के हो खास यो?
होइन, यस्तो छ, अब मनगणन त्यो कुरा त म खासै गर्दिनँ होइन, तर ग्रुपमा चाहिँ पहिलो अफर मलाई नै आएको थियो। जस्तो हाम्रो ग्रुपमा चाहिँ सोम शर्मा, हेमराज थापा, म, डाक्टर निक्लोस लगायत हाम्रो विजय कँडेल भाइ होइन, सबैजनामा ल दाइ तपाईँ के भन्नुहुन्छ त भन्ने कुरा भएको थियो। किनभने यो मन्त्री परिषद खान को कुद्ने भन्दाखेरि त फेरि तपाईँको चाहिँ जेनजीको रगतमाथि टेकेर मन्त्री बनिहालौँ भन्ने पनि लाग्दैन नि त, हो कि होइन? किनभने त्यो त जेनजीले ल्याएको आन्दोलन हो नि, उहाँहरूको कुरा अनुसार बन्ने हो नि त मन्त्री होइन। फेरि त्यस्तै भयो भने त म चाहिँ पुरानो भन्दा के फरक पऱ्यो त होइन। त्यस कारणले मेरो सोच चाहिँ त्यस्तो होइन। तर मैले के भने अहिले एकदम विषम परिस्थितिमा छ, क्रिटिकल अवस्थामा छ होइन। अहिले चाहिँ सजिलो छैन मन्त्री हुनुको लागि क्या। जो मान्छेहरूले सजिलोसँग मन्त्री खान खोजिराखेको छ त्यो मान्छेले देशलाई सेफ ल्यान्डिङ गरेन भने त्यो मन्त्री उहाँहरूलाई धेरै महँगो पर्नेवाला छ क्या। त्यस कारणले गर्दा मैले चाहिँ के भने होइन, म मन्त्री बन्ने कुरा होइन अहिले होइन, अहिले चाहिँ एकदम हरेक कुरामा विज्ञ मान्छे मन्त्री बन्नुपर्छ, जो चाहिँ कानुनविद होइन, चाहिँ राजनीतिक कूटनीतिक सबै कुरा जानेको मान्छेले चाहिँ मन्त्री पद सम्हाल्नुपर्छ। यतिखेर चाहिँ सेफ ल्यान्डिङ गरेर एकदम देशलाई व्यवस्थित पार्नुपर्छ। बरु 5 वर्ष चुनाव लडेर आएको मान्छेले दुईटा मात्रै काम गर्नुपर्ने हो होइन, उसले चाहिँ एउटा आफ्नो मन्त्री परिषदले दिएको काम गर्ने हो र जनताको म्यान्डेट पुर्याउने हो। तर अहिलेको मन्त्री बन्नेलाई चाहिँ धेरै कुराहरूको चुनौती छ होइन। त्यस कारणले मैले चाहिँ अझ मेरो प्रस्ताव त मैले सोम शर्मालाई सारे हो है, सोम शर्मालाई सारे हो। त्यसपछि सोम शर्माले पनि होइन अहिले पनि मलाई चाहिँ बन्ने इच्छा छैन भनेर भनिसकेपछि ल योभन्दा राम्रो चाहिँ सबभन्दा उत्कृष्ट हेमराज थापा छ, जो चाहिँ पोलिटिकल साइन्समा डिग्री गरेको, दुईटा सब्जेक्टमा डिग्री गरेको मान्छे, देशलाई असाध्यै आवश्यक छ। तर पढेकोले मात्रै हुने होइन, यहाँ धेरै डक्टरहरू फेल भएको छ तपाईँको होइन, तर एकदम ड्यासिङ लेभल चाहिँ हुनुपर्छ क्या, जोसँग चाहिँ एउटा जुझ्न सक्ने हैसियत ल्याकत हुनुपर्छ, टेबल टक गर्नु सक्ने हुनुपर्छ। त्यो विज्ञ चाहिँ मैले हाम्रो हेमराज थापा देखेको हो होइन।
होइन, त्यो तपाईँहरूको ढङ्गबाट त्यो देख्नुभयो होला, तर जनताले अहिले के देख्यो भने सोम शर्मा र तपाईँ अजय श्रेष्ठलाई चाहिँ आफै बाटो नखन्ने, अरूले बाटो खनेर टक्रक्क माथि राख्यो भने गएर बस्ने खालको त्यो खालको मनसाय भएको व्यक्तिको रूपमा चिन्न थाले।
त्यसकारण त त्यस्तो होइन नि, त्यो त उहाँहरूलाई एकदमै धेरै ठुलो भ्रम हो होइन। हामी एक किसिमको चाहिँ काहीँ पनि दाग नलागेको मान्छे हो होइन, स्पष्ट भन्नुपर्दाखेरि होइन। भोलि अब तपाईँलाई थाहा छ यार, बालेनको कति कन्ट्रोभर्सियल आएको छ नि त। बालेनलाई कहिले लुसिफर भनेको छ होइन, कहिले एनजिओबाट चलेको मान्छे भनेको छ, दुनियाँ आरोप आएको छ नि होइन। हो चाहिँ के त होइन, तर हो चाहिँ के हो भने बालेनले के सोचेको थियो भने मेन कुरा म काठमाडौँको 10 वर्ष उसले स्टडी गर्यो, 5 वर्ष उसले मेयरकाल खायो क्या। अब काठमाडौँको मान्छेले त उसलाई त मेयर बनेर चाहिँ मेयर बन भनेर भोट दिया हो नि त। फेरि उसले जेनजीको रगतमा टेकेर म किन प्रधानमन्त्री बन्ने भन्ने उसको एउटा पोइन्ट चाहिँ मलाई मन पर्यो क्या।
तर त्यो होइन नि, अहिले मेयर बालेनलाई के भन्न थालेका छन् भने उनी भनेको मेयरभन्दा माथिको औकातै नभएको व्यक्ति, त्योभन्दा माथिको लिडरसिपमा उहाँमा छैन भन्ने खालको विश्लेषण गर्न थालेछन्।
हामी पनि त्यस्तै हो। यस्तो छ क्या, नेपाली चाहिँ स्यालको भुइँयामा दौडिने रहेछ क्या धेरै क्या। आज तपाईँको टिभीमा कस्तो खालको कन्टेन्ट कुदिराखेको छ होइन, एउटा चाहिँ ट्याक्क हालिदिएपछि त्यो 3 दिन जति तात्ने रहेछ क्या, अनि सारा नेपालीहरू त्यही कन्टेन्टमा दौडिरहने रहेछ क्या। वास्तवमा म उहाँहरूको सहकार्य नजिकको मित्रसँग 4 घन्टा बसेँ क्या पछिल्लोचोटि, अहिलेसम्म म कहिले पनि बसेको छैन होइन। कुमार बेनसँग पनि म बसेको थिएँ क्या, उहाँसँग 3-4 घन्टा लामो मैले कुराकानी गर्दाखेरि त्यो भ्रमबाट चाहिँ म छ्याङ्ग भएँ हेर्नुहोस् होइन, किनभने मैले पनि त नभेटेको मान्छे हो नि त बालेन त होइन। आखिर बालेनको चाहिँ काँधैमा बोकेर हिँडेको मान्छे म होला नि त। बालेनको कुरामा अन्धाधुन्दा आँखामा पट्टी बाँधेर म बोल्दाखेरि पनि 90% त कुरा सक्सेस भयो नि त। विचार चाहिँ मिल्दो रहेछ क्या, उसले चाहिँ बोलेको कुरा मैले बोलेको कुरा मिल्दो रहेछ, मान्छे नभेट्दा पनि मिल्दो रहेछ नि त, विचार एउटै भएपछि। त्यसपछि उहाँहरूले भन्यो कि हामीलाई आतङ्क केले बनाएको छ भने यो मोबाइलले आतङ्क बनाएको रहेछ कि, भित्तामा भएको टिभीले आतङ्क बनाएको रहेछ। किनभने तपाईँ यो मोबाइलै नचलाउनु, टिभी नै नचलाउनु, चुप लागेर एउटा डाँडामा बस्नुहोस्, तपाईँले केही आतङ्कै हुँदैन। किनभने हामी आतङ्कित त्यहाँ यसो हेऱ्यो माइतीघर मण्डलमा अर्कै जात्रा, यसो हेऱ्यो फलाना बानेश्वरमा अर्कै जात्रा, हामी त्यहाँबाट आतङ्कित भएको रहेछौँ कि। भनेको मतलब बालेन के रहेछ भने बालेनलाई चाहिँ प्रधानमन्त्री शब्द भन्ने एकदम इरिटेसन लाग्दो रहेछ क्या, उसलाई मनै नपर्ने रहेछ क्या। भनेको अर्थ के भने उसले जनताले दिएको म्यान्डेट चाहिँ 5 वर्ष मलाई जुन खालको मेयर बनाएर पठाएको छ म त्यो काम सम्पन्न गराउँछु, अहिले म प्रधानमन्त्री बन्ने होइन। र जुन खालको जेनजीको रगतमा टेकेर मलाई प्रधानमन्त्री बन्नु पनि छैन एक नम्बरमा। अर्को नम्बरमा हामीले ठुलो तपाईँको चाहिँ कन्ट्रोभर्सी लागेको तपाईँको चाहिँ मिडियामा क्या, कतिखेर भन्दाखेरि पशुपतिमा त्यत्रो चाहिँ वीरगति प्राप्त भएको जुन लासहरूलाई चाहिँ सद्गत गर्दै थियो त्यो बेलामा होइन, त्यो शहीदले गर्दाखेरि बालेनको लास्टै आवश्यक थियो क्या त्यहाँ, हो कि भन्नु न।
हो।
किनभने सबै चाहिँ आयो बालेन किन आएन, यस्तो पनि हुन्छ त, हिजो स्ट्याटस लेख्यो दुनियाँ लग्यो आज बालेन आएन भनेको अर्थ फेरि मैले फेरि कुरा बुझेँ कि म प्रश्न चाहिँ भएँ कि म जनतासम्म चाहिँ अझ प्रश्न पनि गराउँछु म यो कुरा चाहिँ, बालेन किन नगएको रहेछ भने जेनजीले ल्याएको त्यो आन्दोलनमा त्यत्रो चाहिँ बिचरा शहीदहरू त्यहाँ पशुपतिमा राखेर अब जलाउनु खोजेको छ, धेरैको रुवाबासी भएको छ होइन, त्यही लासमा टेकेर फेरि म चाहिँ किन हिरो बन्नु त्यहाँ होइन, मान्छेले हिरो बन्नु आयो होला भन्ने, त्यही भएर मलाई जानै मन लागेन भन्ने जस्तो पनि कुरा गरेँ क्या। हेर्नु त वास्तवमा उहाँको कुराले म चाहिँ कन्भिन्स भएको हो क्या। जहाँ पनि अहिले हेर्नु न, अहिले जेनजीले त ल्यायो नि होइन, जस्तो तपाईँलाई एउटा कुरा थाहा छ, केपी ओलीले के भनेको छ थाहा छ, सिँगानेहरूले ल्याएको यो सरकार केटाकेटीहरू भान्टाङ भुन्टुङ मकै आउने हो भन्थ्यो नि, कता कता लाग्दैन तपाईँलाई? त्यही हो लाग्छ त अब खै त त्यही म हेर्दैछु क्या, वेट एन्ड सी है। सबैभन्दा भोलि जेनजीले तलमाथि काम बिगारेको खण्डमा सबैभन्दा पहिला त महेश बस्नेतले के लखाट्छ, त्यसपछि सेकेन्डमा लखाट्ने मान्छे म पनि हो नि त, किनभने यिनीहरूको शिकार त म पनि बन्दैछु नि त।
हो।
भोलि पहिलो निधारमा गोली मेरो पनि आउला नि त होइन। तर हामीलाई यिनीहरूले वास्ता पनि गरेको छैन, काहीँ पनि हामीलाई केही भूमिका पनि दिएको छैन, यिनीहरू जान्ने भएर अगाडि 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 गइरहेको छ। हामीले न प्रधानमन्त्रीको पद मागेको छु, न अझ शेष मन्त्री भनेर कहिले गएको छु, कतिजना साथीहरूले भनेको छ त्यो होइन है। जान्ने चाहिँ जो जान्नेलाई छान्ने हो नि त अहिले त, त्यस्तो खालकोलाई चाहिँ लगेर बनाउनु पर्ने ठाउँमा कहिले को मन्त्रीको नाम आउँछ, कहिले को मन्त्रीको नाम आउँछ। धेरैजना साथीहरू म अलिकति पछि तपाईँहरू कति कन्भिन्स गर्नु मैले मात्रै होइन, दुर्गा प्रसाईज्यूले के भन्थ्यो भने कस्तो एउटा अश्लील शब्द बोल्नु भएको छ नि होइन, हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यू होइन, जो बसेर उठ्नु सक्नुहुन्न भन्नुभएको छ, त्यो बिचको शब्द भन्नै चाहन्न क्या म, किनभने त्यो भनेको हरेक आमाहरूसँग लाग्ने हो, दिदीबहिनीसँग लाग्ने हो। म जतिको मान्छेले त्यो शब्द उच्चारण गर्नु मिल्दैन हेर्नुहोस् है, त्यो चिजले मेरो मन छोएको छ क्या, यसरी बोल्नु हुँदैन थियो। तर म एकछिन यसलाई क्लियर गर्छु। उहाँले त्यसो भन्दै गर्दा 72 वर्षको कसलाई निकालेर फेरि उहाँ जस्तो मान्छे त्यहाँ ल्याएर राख्दाखेरि यो सरकारले के त्यो उमेरै गएको मात्रै मान्छे ल्याएर राख्नु त के औचित्य भन्नुभयो नि। तर एउटा कुरा भने पढाइको कुरै नहेर्ने, त्यसो भए म साधारण मान्छेले प्लेनको चाबी लिएर प्लेन चलाउन सक्छु त, त्यसमा त विज्ञ हुनु पर्ला नि त। त्यो विज्ञ सबैको विज्ञमा हेर्ने हो भने साँच्चीकै केपी शर्मा ओली सुशीला कार्कीको घुँडा घुँडामा पनि आउँदैन क्या, हो कि होइन? त्यो उमेरले होइन क्या, उमेरले होइन, दक्षता र क्षमता चाहिँ चाहिन्छ क्या। त्यसकारण ठुल्ठुलो भाषण गरेर म खतरा छु भनेर देखाएर हुन्छ? खतरा चाहिँ भित्र हुनु पर्यो, बुद्धिजीवी हुनु पर्यो, सबै कुराले चाहिँ ज्ञान हुनु पर्यो कि, अनि मात्रै त्यो मान्छे खतरा हुन्छ त। हाइट वेटले खतरा भन्ने चाहिँ होइन।
दुर्गा प्रसाईको जुन खालको तपाईँले पढाइको कुरा गर्नुभयो अर्थात् उहाँको क्षमताको कुरा गर्नुभयो नि, तपाईँले काँधमा बोकेर करिब 5 वर्ष लगभग पुग्ने अवस्थामा रहेको बालेन्द्र शाहलाई 5 वर्षसम्म तपाईँले काँधमा बोक्नुभयो। काँधमा बोकेको व्यक्तिले केही दिन मध्यरातमा लेखेको स्ट्याटसले जसको मनमा यति बेला छिया छिया छ, हिजो भगवान मानेका बालेन्द्र शाहलाई यति बेला बालेन्द्र शाह चाहिँ गलत रहेछन् है भन्ने खालको त्यो स्ट्याटसले देखाएको छ क्या। अब तपाईँ चाहिँ दुर्गा प्रसाईलाई गलत देख्नुहुन्छ, फोहोरी भन्नुहुन्छ, भनौँ न अलिकति पढाइको हिसाबले अज्ञान छ कि भन्ने खालको हिसाबले तर्क दिनुभयो।
यसमा बालेन्द्र शाहलाई चाहिँ के भन्नुहुन्छ? त्यो रातिको स्ट्याटस र डिलेट।
होइन, मैले दुर्गा प्रसाई दाईलाई फोहोरी पनि भने होइन, केही पनि होइन। आफ्नो मूल्याङ्कन, तपाईँको मूल्याङ्कन मैले गर्ने हो। तपाईँ पत्रकारले कस्तो सोध्छ, तपाईँको भित्रको बुद्धि मैले हेर्ने हो। तपाईँको अनुहार हाइट वेट हेरेर मैले इन्टरभ्यू दिने होइन, तपाईँले निकालेको कुरा मैले दिने हो क्या। तपाईँले मलाई बनाउने हो नि त, कस्तो खालको चाहिँ मैले इन्टरभ्यू दिने त तपाईँले सोधेपछि पो म भन्ने हो त। त्यस कारण मैले त्यो मात्रै जजमेन्ट गरेँ हो क्या, कसकोबाट कस्तो बोली आउने हो भनेर, that's it है। र बालेन शाहको स्ट्याटसको कुरा मैले भने होइन, बालेन शाहलाई गजडिया भन्यो, ट्यापे भन्यो, जडिया भन्यो है। अब सँगै बसेर खाएको पनि हो, देखेको पनि हो, म जाँड खाँदै खाँदिनँ मेन कुरा क्या। मैले त त्यो ब्लेम लगाउनु मिल्दैन होइन। एकाएक रातको 12 बजीतिर यस्तो खालको स्ट्याटस आयो, जुन स्ट्याटस चाहिँ राष्ट्रिय मात्रै हल्दैन, अन्तर्राष्ट्रिय पनि हल्लाइदियो क्या होइन।
हो,
त्यो स्ट्याटसले यस्तो खालको फोहोरी शब्दहरू पनि थियो होला होइन त। अब अर्को कुरा त एक नम्बरमा के हो भने ऱ्यापबाट जन्मेको मान्छे, उनीहरूको सबैभन्दा पहिला त्यो फोहोर शब्द भनेको उनीहरूको चाहिँ मूल मन्त्रै हो होइन त।
हो।
उहाँहरूलाई बोल्ने स्वीकृति दिएको छ होइन। भनेपछि अब बालेन त कुनै राजनीतिक शास्त्रबाट आएको मान्छे होइन, रामायण पढेर आएको होइन, विश्वामित्र पढेर आएको होइन, उसले बोल्ने चिज त त्यही नै हो। त्यसलाई चाहिँ मैले सामान्य रूपमा लिएको छु। अर्को कुरा पार्टीलाई जोडेको छ त्यो कुरामा है, हरेक शब्दमा पार्टीलाई जोडेको छ, अर्थात् देशलाई पनि जोडेको छ। भनिसकेपछि क्लियरै यही हुन्छ कि सबैबाट वितृष्णा भएको मान्छे हो क्या हो होइन त।
भनेपछि श्रीलङ्कामा रावणलाई पुज्छ भने चाहिँ उनले त्यो शब्दलाई पुजे।
बुझे सबैबाट। अब हेर्नुहोस् त, लुसिफर भनेको को त? एनजिओ आइएनजिओ भनेको को त? बालेनलाई भने होइन त।
हो।
सबै बालेन एनजिओ र आइएनजिओबाट चलेको भनेको होइन। प्रमाण सत्य तथ्य प्रुफ तपाईँसँग छ त? न तपाईँसँग छ न मसँग छ। मनगणन त्यो कुरा गरिदिने, मिडिया ट्रायल गरिदिने, संसारभरि त्यो मान्छे त्यही हो भनेर भनिदिने कि। जसरी रवि लामिछानेलाई ठगको आरोप लगाएको छ, रवि लामिछाने त थुनेर लगेर आएको छ नि त। भोलि न्यायालयले प्रमाणित गरेर रवि लामिछाने ठग होइन भने त्यो ठग भन्ने मान्छेले भित्र हाल्नु पर्दैन हो कि होइन भन्नु न।
हो हो।
त्यस्तै त्यस्तै बालेनलाई दुनियाँ खालको चाहिँ ऊ लायो, त्यसले उसले भनेको कुरा एउटै शब्दमा भन्दाखेरि तिमीहरू कसैले केही पनि नापेन, म चाहिँ यति मात्रै भनिदिन्छु, केही पनि नापेन भनेर भनिदियो होइन। अब इन्डियाले पनि नापेन, अमेरिका पनि नापेन, चापेन, चाइनाले पनि भएन, यहाँ भएका पार्टी कसैले पनि भएन। धेरै साथीहरूलाई कहाँ परेको छ भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जोडेको छ नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टीका फलोवर्सहरूले के भनेको छ भने ए हामीलाई पनि जोडेको त खतमै रहेछ, त्यो चाहिँ भन्नु पाइएन क्या। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै त्यहाँ राखिदियो भने त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी हो, सभापति नै हुन थालेछ भन्दैन मान्छेले हो। यति कन्क्लुजनमा यही नै हो। तर यही कुरालाई लगेर बालेनलाई यो दोषी, बालेन पनि एक किसिमको फ्रस्ट्रेट, तर फ्रस्ट्रेट पोख्ने चाहिँ कतिखेर रहेछ भने मान्छेले दारू खाएपछि रहेछ कि। दारू खाएर अलिकति दुई चारवटा शब्द पनि त्यो शब्द बोल्ने भनेको उसले रिसले आगे आवेगले हो क्या, भित्रबाट निस्केको त बोल्छ उसले होइन। र मैले उसले बोलेको कुरा ऊ त एकदम खायो पियो बस्यो। एउटा पत्रकारजी मन्जु के नाम भनेको सँगै हुनुहुन्थ्यो अरे, देखेको हो अरे उहाँले होइन, झुटो त उहाँले पनि बोल्नुहुन्न होला। खायो त उहाँको त्यो आफ्नो व्यक्तिगत कुरा हो। आइतबार सोमबार खाएर काठमाडौँ महानगरपालिकामा आएको त होइन उहाँ त, शनिबारको दिन बस्यो खायो, फ्रस्ट्रेट त भएन यार, राज्यको कुरा छ। त्यही कुरा उसले स्ट्याटसमा लेखिदियो। तर कन्ट्रोभर्सियल उसले अलिक विज्ञ तरिकाले लेखेको छ, हेर्नुहोस्, बुद्धि मान्छेलाई त राम्रो छ त्यो होइन। तर हेर्दै गर्दाखेरि मैले पनि केही पनि है के आयो भनेर मैले पनि एउटा एसएमएसमा उहाँको त्यो हालिदिएको छु, है के आयो तर्सेँ नि त म पनि होइन, त्यो हालिदिएको छु मैले पनि स्ट्याटस बनाएर मात्रै क्या। तर अहिलेसम्मलाई बुझेर आउँदाखेरि चाहिँ वास्तवमा हो रहेछ कि कसैले पनि केही पनि ननाप्ने भइसकेपछि किन त यो आरोपै मात्रै खाएर बस्नु पर्ने।
भनेपछि जेनजीलाई पनि थाहा भयो कि एउटा मान्छेले भट्टी पसेर सत्य बोल्छ, मन्दिर पस्दा भन्दा पनि उत्कृष्ट चाहिँ भट्टी पस्दाखेरि सत्य बोल्छ भन्ने कुरा प्रश्न आयो बालेन शाहले। तपाईँले भन्नुभयो नि त।
तपाईँले मिठो मिठो के मलाई तपाईँको यो प्रश्नहरू असाध्यै मनपर्छ, त्यही भएर म अलिकति इन्टरभ्यू दिनु पनि अलिकति जाँगर चल्छ मलाई। यो फेरि पत्रकार भन्छ, पत्रकारिताको केही पनि नभएको मान्छे पनि आउँछन् कहिलेकाहीँ चाहिँ क्या, उटाङ्गे सोध्ने, त्यो तथ्यमा नजाने, पोइन्टमा नजाने, अनि मेरो भएको चिज पनि बर्बाद क्या। धन्यवाद। यो मन्दिरमा गएर कान समातेर बढी उठबस गर्छ नि माडेहरू क्या, यिनले धेरै पाप गरेको छ क्या, जसले पाप गरेको छ त्यसैले गर्दा माफी माग्ने हो कि। तर पापै नगरेको मान्छेले त यसो सलाम गर्छ हिँड्छ, किन मैले पापै गरेको छैन मैले केलाई माफ माग्नु भने कि होइन।
हो।
यही हो तथ्य कुरा क्या। जो मान्छेले उहाँहरूले छ नि यो पुज्नु पर्ने मनमा हुन्छ होइन, सबै कुरा त मनले हो नि त। म पशुपतिको मन्दिरमा अगाडि गए पनि सक्यो नि त, बाहिरबाट हेरे पनि सक्यो नि त, तर त्यहीँ गएर लम्पछा ढोग्नु केलाई पऱ्यो भने क्या, त्यो त मैले असाध्यै पाप। म धेरै साथीहरू देखिरहेको छु क्या।
यो लम्पसारको कुरा गर्दा धर्मावलम्बीहरूलाई माथि पनि तपाईँको आरोप हो कि भन्ने खण्डन गर्नुपर्ने होला नि। हिन्दू धर्मभन्दा पनि बौद्ध धर्मले एक पर्व हुन्छ उहाँहरूको, लम्पसारै पर्नुहुन्छ क्या, फनफन्ती मार्नुहुन्छ।
ए
त्यहाँ फेरि असर पर्यो भने नि।
पर्दैन पर्दैन, यो त बुझ्ने कुराले बुझ्छ मान्छेले, त्यो त आफ्नो कल्चरमा भर पर्ने कुरा हो क्या होइन। अब हामी इस्लामीवादमा, धर्ममा, तपाईँको क्रिस्चियनमा नगरौँ न होइन, किनभने उनीहरूको आफ्नो प्रक्रिया छ नि त। बौद्धलम्बीहरूको पनि तपाईँको मरिसकिसकेपछि सुत्दै यहाँ चामल राख्दै फेरि यहाँबाट सुत्दै त्यो घाटसम्मै पुग्छ क्या उहाँहरूको, त्यो चाहिँ उहाँहरूको कल्चर हो क्या। हेर्दा त पीडादायी देख्छ नि, तर किनभने उहाँले चाहिँ स्वर्गको बाटो जाओस् भन्नका निम्ति उहाँहरूले बिचरा त्यो उहाँहरूको धर्ममा पर्ने कुरा हो क्या। त्यसले गर्दाखेरि त्यो आफ्नो कल्चरमा पर्ने कुरा हो, त्यसमा हामीलाई केही पनि उ छैन।
तपाईँ अलिकति बालेन शाहसँग निकट, धेरैले हिजोको दिनमा तपाईँले।